हेलो हेलो साथीहरू, सबैलाई नमस्कार नमस्कार नमस्कार। साथीहरू के गर्दै हुनुहुन्छ साथीहरू? आराम कुशलै हुनुहुन्छ होला है? सन्चो बिसन्चो के कस्तो छ साथीहरू? कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू? के गर्दै हुनुहुन्छ? कस्तो अवस्थामा हुनुहुन्छ? सबैलाई नमस्कार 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 साथीहरू है। सबैजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ होला। ल यस्तै छ हाम्रो चाहिँ साथीहरू है। हामी चाहिँ आज चाहिँ अब जाँदैछु साथीहरू घुम्नको लागि, मार्केटतिर जाँदैछु है। चाहिँ मार्केटतिर चाहिँ के कस्ता सामानहरू पाइन्छ भनेर चाहिँ आज हामी छुट्टीको दिन चट्टसँगले चाहिँ हामीहरू साथीहरू लगायत यसो मार्केटमा चाहिँ हेर्न घुम्नको लागि गइरहेको छु। चाहिँ दायाँ बायाँ पुरै चट्टसँगले चाहिँ प्रकृतिले भरिपूर्ण जङ्गल भएको, हेर्न र आकर्षक अति नै राम्रो ठाउँ है। हावापानी छन्द परेको, के गर्ने साथीहरू, नघुमौँ पनि घुमौँ घुमौँ लाग्ने यो ठाउँको वातावरण वस्तुस्थिति अति सुन्दर के। त्यही भएर साथीहरू घुम्न डुल्नको लागि चाहिँ एकदम आकर्षक र दृष्टिपूर्ण रूपले चाहिँ प्रकृतिले चाहिँ साथ दिएको यो ठाउँको चाहिँ सेरोफेरो वातावरण है एकदम छन्द परेको है। साथीहरू हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ ग्राब लिएर जाँदैछु। अब गइसकेपछि त्यहाँ त्यो ठाउँमा हामीले चाहिँ हजुरहरूलाई के के रहेछ त, कस्तो ठाउँ रहेछ त भनेर अवश्य पनि देखाउने छु है साथीहरू। आज छुट्टीको दिन पनि त्यही भएर घुमफिर पनि भयो, प्लस चाहिँ चित्त बुझ्दो र आकर्षक सामान भेटेको खण्डमा लिने सोच पनि मिलाएर हाम्रो सागर सर प्लस एकजना साथी पनि हुनुहुन्छ यो पारामा। यसरी चाहिँ हामी तीव्र गतिमा चाहिँ गन्तव्य स्थानतिर गइराखेको छु। यसरी चाहिँ हामीहरू दुई भाइ मस्की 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 पुरा मुस्कान दिएर चाहिँ गन्तव्य स्थानतिर गइराखेको छु साथीहरू है। साथीहरू के कस्तो छ हेरेर साथ सपोर्ट अनि प्रतिक्रिया सेयर पनि गरिदिनु होला, प्लस माया पनि गरिदिनु होला है। यसरी चाहिँ हामी चाहिँ करिब करिब मार्केट पुग्नलाई चाहिँ हामीलाई 5 देखि 10 मिनटभित्रमा चाहिँ त्यो ठाउँमा हामी अवश्य पुग्छौँ है। त्यहाँ पुगेपछि अब वास्तवमै भन्नुपर्दा चाहिँ हामी आज एउटा ल्यापटप ल्याउँ भनेर लिनुपर्छ होला भनेर चाहिँ ल्यापटपको खोजीमा हामी गइरहेको छु है। अब त्यहाँ गइसकेपछि अहिलेको न्यू मोडल नयाँ प्रविधिको ल्यापटप र मार्केट र बजारमा चाहिँ आइरहेको नयाँ प्रकृतिको मोडलको चाहिँ एकदम नयाँ किसिमको ल्यापटपहरू कस्तो रहेछ त भनेर हजुरहरूलाई पुगेपछि अवश्य देखाउने छु है। जस्ट अहिले चाहिँ हामी बाटोमा जाँदैछु। यस्तै छ है, दायाँमा हरियाली जङ्गल, शीतल मौसम, कुल कुल बेलुकीको आनन्दमयपूर्ण चाहिँ मौसम भएकोले हामी चाहिँ सो मार्केटतिर गइरहेको छु र चित्त बुझ्दो र एकदम आकर्षक मोडलको चाहिँ ल्यापटप भेटेमा बोकेर पनि आउने हाम्रो प्लान चाहिँ छ साथीहरू है। अब त्यहाँ पुगेपछि हजुरहरूलाई ल्यापटपको मार्केटको बारेमा अवश्य हामी देखाउने नै छु। बट अहिले चाहिँ हामी बाटोमा आनन्दपूर्ण कम्फर्टेबल सिटमा चाहिँ एकदम बसेर आनन्दले यात्रा गरिरहेको छु। यात्रा गर्ने क्रममा नै छु साथीहरू है। यात्रा एकदम फलदायी भइरहेको छ, मस्ती भइरहेको छु है। अब त्यहाँ गइसकेपछि सोही स्थानमा पुगेपछि हामी चाहिँ कस्तो किसिमको दृश्यहरू, कस्तो किसिमको चाहिँ वस्तुस्थितिहरू अथवा त्यहाँको चाहिँ बजार मार्केटको चाहिँ प्रकृति, चाहे अनुसारको मालहरू सामानहरू भेटेमा हामीले चाहिँ उठाउने सोच पनि गरेर चाहिँ गइरहेको छु साथीहरू है। अनि साथीहरू चाहिँ के छ कस्तो छ है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजना साथीहरूले हेरेर साथ सपोर्ट प्लस प्रतिक्रिया सेयर पनि गरिदिनु होला भन्न चाहेँ है। करिब करिब हामी चाहिँ आइपुगे साथीहरू। अब चाहिँ थोरै टाइम छ है। यो अगाडिपट्टिको चाहिँ जुन मार्केटको दृश्यहरू छन् सोही मार्केटमा चाहिँ हामी गइसकेपछि पुगिसकेपछि अवश्य पनि हजुरहरूलाई देखाउने छु है। जसको लागि साथीहरूले हेरेर सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। अब अलिकति अगाडि गइसकेपछि चाहिँ ल हेर्नुहोस् है साथीहरू, अब यहाँ गइसकेपछि अब चाहिँ हामी आइपुगे, अब जाँदैछु है, अगाडि बढ्दैछु। अब के रहेछ त अब भनेर चाहिँ हजुरहरूलाई अवश्य देखाउने नै छु है। हामी चाहिँ आइपुगे मार्केटमा। यो अगाडिपट्टि चाहिँ हाम्रो साथीहरू सागर सर र हाम्रो कृष्ण सर अगाडि बढिरहेको छु, म चाहिँ पछि पछि यसो साथीहरूको चाहिँ पिक गर्दैछु है। त्यही भएर चाहिँ अगाडिपट्टिको दृश्य हरियाली जङ्गल लगायत पार्किङ, गाडी पार्किङ क्षेत्र पूर्ण रूपमा हामी चाहिँ आइपुग्नु लागेको अवस्था। यो चाहिँ एकदम मार्केट एरिया साथीहरू, दायाँ बायाँ रोड बाटो, गाडीहरू उस्तै मात्रामा, पार्किङ क्षेत्र दायाँ साइडको पुरै यो चाहिँ मार्केट। ल साथीहरू यस्तै छ है। अब केही पर जाँदाखेरि हामी अब अलिकति धेरै समय छैन, हामी चाहिँ पुग्नु पुग्नु लागेको अवस्था। हाम्रो चाहिँ नागढोडे सर र कृष्ण सर चाहिँ गइरहेको छ। ल यस्तै छ है साथीहरू है। अब त्यहाँ पुगेपछि अवश्य पनि हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ मार्केटहरू साथीहरू यस्तै छ है मार्केट चाहिँ। ल हामी चाहिँ ल्यापटप मार्केटमा चाहिँ आइपुगेछ है साथीहरू। ल अब चाहिँ यो भित्र चाहिँ अब के के रहेछ त साथीहरू, अब हामी छिरौँ न त। ल भित्र के के रहेछ हेरेर चाहिँ हेरौँ है साथीहरू। अनि केही भित्र गइसकेपछि अब यहाँको चाहिँ विशेष गरी चाहिँ ल्यापटप नै भनौँ है, ल्यापटपकै खोजीमा हामी आएको छु। ल हेर्नुहोस् त साथीहरू, ल्यापटप थरी थरीका ल्यापटपहरू यहाँ चाहिँ राखिएको छ है। लगायत मोबाइल, ल्यापटप कुन कुन मोडलको आवश्यक छ छानी छानी। मलाई चाहिँ यो अगाडिपट्टिको मोडल एसर ल्यापटप उपयुक्त लाग्यो साथीहरू है। पूर्ण रूपमा फेरि हाम्रो चाहिँ अलिकति चाहिँ
4-5 महिना भयो नि साइकल।
ब्याङ्किङको लागि चाहिँ बाहिर जानुपर्ने भएको हुँदा सो कामलाई चाहिँ स्थगित गरी हामी थोरै ब्याङ्कमा गएर चाहिँ यसो बजेट सजेट ल्याएर आउनुपर्ने अवस्था भएकोले फेरि हामी चाहिँ बाहिर गइरहेको छु। यहाँ चाहिँ अब किनभने दोकानमा अब ब्याङ्क रहेनछ है, त्यही भएर चाहिँ ब्याङ्कमा गएर चाहिँ यसो बजेट सजेट। ल साथीहरू हाम्रो बजेट पनि आइपुग्यो। ल ठ्याक्कै हाम्रो चाहिँ नेपालको चाहिँ हाफ लाख 50 60,000 भनौँ, 60,000को चाहिँ हाम्रो चाहिँ ल्यापटप किन्ने कुरा पक्कापक्की भयो साथीहरू है। हाफ लाखको भनौँ है साथीहरू। काम सफल भयो र माल पनि हेरियो। अब चाहिँ हाम्रो चाहिँ बार्गेनिङ हुँदैछ साथीहरू।
चाहिँ मूल्य बार्गेनिङ हुँदैछ एक आपसमा है। ए चट्टसँगले चाहिँ झोलामा सजाएर झोलामा चाहिँ राखिएको रहेछ है। यो झोला चाहिँ उनीहरूले नै ल्यापटप किने बापत दिने रहेछ। ल हामी चेकिङ गर्दैछौँ है त, ल्यापटप हामी चेकिङ गर्दैछु। ल्यापटप चाहिँ अब कस्तो रहेछ है साथीहरू, चेक गरिसकेपछि अवश्य पनि उपयुक्त नै हुन्छ होला। ए एसर कम्पनीको चाहिँ ल्यापटप चेकिङ प्रक्रिया हुँदैछ। अब हाम्रो चाहिँ एक आपसमा बार्गेनिङ हुँदैछ साथीहरू है। हाम्रो सागर सर पनि हुनुहुन्छ प्लस साथीहरू है। ल एक आपसमा हाम्रो चाहिँ यहाँ बार्गेनिङ प्रक्रिया हुँदैछ। बार्गेनिङ प्रक्रिया सफल भइसकेपछि ल यही है, ल चलिरहेको छ। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ मैले चोइस गरेको एसर ल्यापटप है साथीहरू। ल एसर ल्यापटप। ल हाम्रो चाहिँ चेकिङ काम हुँदैछ। अब चेकिङ काम चलिरहेको छ। अब चेकिङ काम फाइनल भइसकेपछि चट्टसँगले चाहिँ फेरि हामी बार्गेनिङ सफल भइसकेपछि लिएर जानेछौँ। यसरी चाहिँ हाम्रो चाहिँ बार्गेनिङ कुराकानी मिल्दै आएको अवस्था, करिब करिब कुराकानी हाम्रो एक आपसमा चाहिँ मिलिसक्यो है। अब चाहिँ हामी चाहिँ लिएर जानुपर्ने अवस्था मात्रै भइसकेको छ है। ल काम कुरो चाहिँ मिल्यो साथीहरू है। अब हामीले चाहिँ एकअर्कामा हिसाब किताब छिनोफानो भइसकेपछि मोज मस्ती पनि एकदम रमाइलो पनि गर्दैछु। ल यो चाहिँ हाम्रो warranty card, 1 year warranty card पनि प्राप्त गऱ्यौँ। प्लस ब्याग चाहिँ ल्यापटप किने बापत उपहार, जसमा इयरफोन, माउस लगायत समग्र रूपमा चाहिँ हामीले लिइसकेको छु साथीहरू। ल है, ल ल हाम्रो काम सफल भयो त साथीहरू। अब चाहिँ पुनः हामी गो ब्याक रुम साथीहरू। ल फेरि हामी अब चाहिँ काम मिल्यो, अब चाहिँ फेरि गो ब्याक रुम, एकदम सेल्फी खुसियालीको साथ आज चाहिँ हामी रुमतिर फर्क्यौँ। ल साथीहरू कस्तो लाग्यो है? जे जस्तो भए पनि हेरेर मेरो च्यानललाई, मेरो भ्लगलाई साथ सपोर्ट, प्रतिक्रिया र सेयर पनि गरिदिनु होला। हजुरहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहेँ साथीहरू है। अब चाहिँ हामी फेरि काम सफल भयो है। अब चाहिँ हामी फेरि लागे रुमतिर साथीहरू। ल हामी चाहिँ अब काम सफल भयो साथीहरू। सबैजना साथीहरूलाई चाहिँ फेरि पनि मिस you भन्दै अब चाहिँ हामी सागर सर प्लस म अब चाहिँ ल पुरा तुफान गतिमा रुमतिर लाग्यो। एक किसिमको मजा मस्ती पनि भइरहेको छ है। एक किसिमको चाहिँ आनन्दमयपूर्ण मुस्कान उस्तै रात रात परेको समय, टाइमले पनि नेटवर्क काट्दै गरेको अवस्था। अब चाहिँ साथीहरू ल अब चाहिँ बाई बाई भन्दै साथीहरूलाई चाहिँ अब फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ साथीहरूलाई ल बाई बाई भने है त। ल साथीहरू, ल सबैजना साथीहरूलाई हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै बाई बाई।